अब भोलिको लागि लुगा पनि ठिकै भयो। तपाईँलाई अरू बेला त यसरी लिएर आउँथेँ होइन, मैले लिएर आउँदैछु। जस्तै हुनु।
बाबा, केटाकेटी गर्छ के भएको?
के गफ?
अब हुन्छ नि दुःख सुखको गफ।
Okay.
In your opinion, what are the key qualities?
मेरो Future star.
पुच्चुको लागि। Guys, welcome to my channel Bonu Vlogs है। आज चाहिँ दादाहरू आइपुग्नु भएको, हिजै आउनु भएको थियो। मैले भ्लग गरिनँ किनभने हाम्रो स्टाफको चाहिँ घर पैँचो थियो, घर पैँचोमा जानु थियो, त्यही भएर मैले गरौँ भनेको थिएँ कि दिमागबाटै निस्क्यो कि। सो सरी, मैले त्यो चाहिँ गर्नु पाइनँ है। अन्त अहिले चाहिँ बसिरहेको छु सबैजना यसरी। लाउनु भन्दा म लाउँदैन कि। लु यहाँ हाल्नु, लु यहाँ हाल्नु, यहाँ, यहाँ। यहाँ, यहाँ नानी जस्तै हुनु।
बाबा, केटाकेटी गर्छ के भएको?
नानी जस्तै, बाजेको नानी जस्तै।
रोटी बनाउँदैछु प्रीतिकालाई, भोक लाग्यो अरे, उसको बाबा र प्रीतिकालाई भोक लाग्यो अरे, चिया बनाउँदै। बेलुका बेलुका एकपल्ट चिया खान्छ होइन। यहाँ प्रीतिका मिसलाई भोक लाग्यो अरे हौ।
भन्नु न।
लैजा।
मम्मी शर्माउनु भयो, मम्मीलाई अलिकति भ्लग गर्नु भनेर भनेको नि। चाहिँ यहाँ सोल्टी अनुहार छोपेको के भएको होला है?
अब गएको निस्केको।
के भएको सोल्टी, त्यस्तो नगर न। ए सोल्टी त
त्यस्तै गर्नुपर्छ हौ।
छ्या सोल्टी, के भएको?
अमिलो महीसँग गुन्द्रुकको झोल ल्याएनस्?
पाहुनालाई ल्याएको खाएको हेर न।
हेलो, हेलो भाउजू, हेलो।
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 Thank you ल।
दादा, बाबा, दादा। ओके।
अन्डा लड्छ।
सोल्टी नि हौ।
भाउजू कहाँ छ देखि?
हेलो दा, hello, welcome to my channel David Kus. Hello.
Thank you for showing love to her, guys. अझै माया दिनुहोस्।
बिजोग यहाँ हुन्छ।
के गर्छु गरिरहेको। जोकेर जाऊ, जोकेर जाऊ।
हिजै आउनु भएको है दादाहरू चाहिँ है। मैले भ्लग गर्नु पाइनँ किन मैले अघि भनेँ तपाईँहरूलाई है। हेलो।
हेलो सबैजनालाई।
अस्तिको त पुरा कम्ती बोल्नुभयो हौ, अलिक बेसी बोलिदिनु अरे हौ।
के बोलिदिनु, के बोल्नु गाइस, यस्तै हो नानी काम भयो भने हेरिहाल्नु चाहिँ यतिको बदमास भएको छ है हाम्रो साइरस चाहिँ। अन्त अब के भन्नु र, यस्तै छ।
हेर्नुहोस् हाम्रो भाइ कति ठुलो भएको छ है, हाम्रो बुच्चु कति ठुलो भएको छ, सबै सुन्नु थालेको छ, कहाँबाट बोल्दैछ, को बोल्दैछ भनेर सब थाहा भइसक्यो उसलाई।
गरमले बेहालत भयो भने नि त्यो।
अब भोलि भ्याक्सिन छ भाइको हो, अब के हुने हो हालत है त, चिन्ता होइन अब। डान्स काकाले पर्खिरहनु भएको छ, हजुरआमाले पर्खिरहनु भएको छ, तपाईँको जी हजुरआमाले हो, हो त, जी हजुरआमाले पर्खिरहनु भएको छ तिमीलाई माथि।
जाउँ भित्र।
भाउजू चाहिँ, ठुलो भाउजू चाहिँ रेस्ट गर्नु जानुभएको छ तल मुनि हो। अन्त अहिले चाहिँ यस्तै छ। अन्त म कसलाई देखाउँछु म भने दादा, हेलो।
हेलो।
हेलो, खै भाउजू, भाउजू रेस्ट गर्नु जानुभएको छ है?
सुतिरहेछ, यति। सुतिरहेछ भाउजू।
भाउजू रेस्ट गर्नु न। कस्तो लाग्यो तपाईँलाई? अरू बेला त यसरी लिएर आउँथेँ होइन, मैले लिएर आउँदैछु, कस्तो लाग्यो?
अब खुसी लाग्यो नि मलाई, बहिनीले यति छिटो एडिटिङ सिकेछ, अन्त भ्लगिङ स्किल पनि सिकेछ धेरै।
धेरै इम्प्रुभ हुँदैछ। अब पर्फेक्ट त छुइनँ, कोही हुँदैन पर्फेक्ट त होइन, बिस्तारै सिक्नुपर्छ होइन। अन्त के।
तर सिक्किममा फर्स्ट यस्तो भ्लगर होला जो चाहिँ बिगिनर्समै यति साह्रो सब्सक्राइबर प्लस भ्युवर्स पाउने चाहिँ। नभए मैले पनि 6 मन्थको, 6 मन्थ मैले युट्युब गर्दा पनि मेरोमा 1K views चाहिँ पुगेको थिएन।
त्यो चाहिँ हो कि। अन्त तर त्यो चाहिँ दादाहरूले गर्दा हो नि त होइन, दादाको बहिनीले गर्दा, दादाहरूको बहिनीले गर्दा त्यस्तो भएको। अन्त तपाईँहरूले मलाई माया धेरै देखाउनु भएर त्यस्तो हुनु भएको होइन, अब भएको भनौँ न।
अब एउटा कुरा भइरहेछ नि, के भन्दा क्ल्यास के हो, अब भ्लग कसले गर्ने, के हाल्ने, नभए
हो, त्यस्तो भइरहेछ। हो, त्यस्तो हुँदो रहेछ। तर के गर्नु, अब भ्लगै त्यस्तै खालके हुन्छ होइन, अब घरमै हुन्छ हाम्रो सबै कुरा होइन दादा।
अब तपाईँहरूले चाहिँ अब मेरो नजरियामा
कम्प्रोमाइज गरिदिनु पर्यो।
यस्तो हुन्छ फेरि भ्लगमा, मेरो नजरियामा मैले अर्कै कुराहरू देखाउँछु तर घर एउटै हुन्छ। अब लभ दादाले लभ दादाकै पाराले देखाउनुहुन्छ, कुश दादाले कुश दादाकै पाराले देखाउनुहुन्छ, तर घर चाहिँ एउटै हुन्छ। अब कन्टेन्ट मेबी अब एउटै हुनसक्छ होइन, तर पनि तपाईँहरूले माया देखाउनु हुँदैछ, त्यसमा चाहिँ खुसी लाग्छ है त दादा। अब त्यस्तो हो नि त। अन्त भोलि चाहिँ हाम्रो स्कुलमा चाहिँ आइपिएस आउनुहुँदैछ, सिक्किमको फर्स्ट आइपिएस हो कि के हो, सिक्किमको फर्स्ट आइपिएस अफिसर आउनुहुँदैछ हाम्रो। मेरो चाहिँ के छ भोलि चाहिँ भन्ने चाहिँ मैले भोलि सरलाई इन्टरभ्यू लिनु आँटेको छु होइन। अब मेबी मेरो लागि त ठुलै कुरा होला, किनभने अब चान्स पाउँदैन नि त अब आइपिएसहरूलाई, अब हुन्छ नि आइपिएस अफिसरहरूलाई अब इन्टरभ्यू लिने। अन्त मलाई चुज गर्नुभएको छ स्कुलबाट, मलाई र आरके सरलाई। अन्त भोलि तपाईँहरूलाई म अलिकति क्लिप पनि देखाउँछु मैले इन्टरभ्यू गरेको। म त जस्ट ऱ्यान्डमली क्वेसन सोध्नुपर्ने हुन्छ, अन्त त्यो क्वेसनहरू चाहिँ मैले प्रिपेयर गरिसकेको छु। अन्त त्यस्तै छ, तपाईँलाई भोलि अलिकति क्लिप देखाउँछु। अनि अर्को कुरा के छ भने नि गाइसहरू, मेरो चाहिँ एउटा पार्सल आएर अस्ति मगाएको थिएँ म, कहिले आउँछ होला कहिले आउँछ होला सोचेको थिएन, आयो होइन। अब भोलिको लागि लुगा पनि ठिकै भयो, भोलि चाहिँ राम्रै भएर जानुपर्ने हुन्छ नि त। तपाईँहरूलाई देखाउँछु ल, अनबक्सिङ गर्छु ल म, तर पक्रिदिनु न। भोलिको लागि चाहिँ आयो है लुगा गाइस, अनबक्सिङ अब सानो तिनो कस्तो छ होला यो लुगा? यो पनि कोट सेटै हो। वाह, प्योर कटन छ जस्तो छ। यो चाहिँ लगाएर तपाईँहरूलाई भोलि नै देखाउँछु होइन, आज चाहिँ यो आएको छ भनेर मात्रै देखाएको, भोलि रेडी सेडी भएर मात्रै देखाउँछु तपाईँहरूलाई। अन्त स्कुलको सानो क्लिप देखाउँछु हो, त्यहाँदेखि त्यस्तै छ। अनि अलिअलि के के हुन्छ कन्टेन्ट, अब त्यस्तै छ हाम्रो कन्टेन्टहरू हो। अन्त त अहिले त्यतिमै राखौँ होला है, यति नै। भोलि बिहान भेटौँ, बाई। मर्निङ गाइस, मर्निङ भइसक्यो होइन, अब म चाहिँ रेडी भइरहेको छु। यहाँ हुनुहुन्छ हाम्रो कान्छा काका होइन, कान्छा काकाको चाहिँ अब बिहा हुन आँटेको छ गाइस। त्यहाँदेखि हाम्रो भाउजू, भाउजू तपाईँ ठिकै छ? हँ? एकदम सन्चै, सबै ठिकै छ नि होइन? अब भरे आएर बात मार्छु ल, अहिले त भ्याउँदैन हो, ढिलो भयो, 9 बजे, अब मलाई ढिलो हुन्छ नि त, अब म निस्किनुपर्छ कि, भरे आएर भेट्छु। अन्त काका बाई, नातिलाई राम्ररी हेर्नु। पुचु, बाजेको बोजू खै भन्देऊ न। ओइ, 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 रोक्जा, रोक्जा।
लैजा काइरोलाई पनि।
अहिले भरे रुयो भन्छ नि। ल ल भाउजू, भरे आएर गफ गरौँ ल, अहिले त भ्याएन म।
भरे के अरे?
भरे आएर गफ गरौँ।
के गफ?
अब हुन्छ नि दुःख सुखको गफ।
बोय बोय, सन्चै हुनुहुन्छ?
ल गाइस, म चाहिँ गएको माथि गएर तपाईँहरूलाई सानो क्लिप चाहिँ म ट्राई गर्छु उयो गर्ने है, अन्त इन्टरभ्यू लिएको। अन्त माथि स्कुलमै गएर भेटौँ न ल तपाईँहरूलाई।
ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, कोई टोह टोह ना लागे, किस तरह गिरह।
Hello sir, nice to meet you.
Thank you. Okay.
In your opinion, what are the key qualities that make a successful IPS?
What are the key qualities? एउटा चाहिँ I think हाम्रो चाहिँ जति पनि छ नि आइएएस, आइपिएस, लास्टमा चाहिँ सर्भिस रहेको हुन्छ। So it's very important to be service oriented. तपाईँको काम त्यहाँनिर के हो हुन्छ नि, कसैलाई दग्दिनु होइन। जो पनि तपाईँकोमा आउँछ, थानामा अलिकति केही नभएर, ओपीमा नभएर त्यहाँदेखि तपाईँकोमा आउँछ नि त। You are one of the escalation matrix भन्छ। तपाईँकोमा आउँदाखेरि त्यो मान्छेले पुरा दुःख पाइसकेको हुन्छ। त्यसले गर्दा तपाईँले त्यो कुरा चाहिँ बुझ्नु सक्नु पऱ्यो। You have to be responsive to the needs of the public who's coming to meet you. That is number one. Number two is decision making skills important हो। किनभने एज एन आइपिएस अफिसर तपाईँले एकदमै छिटो एसपी बनाउँछ होइन, त्यहाँदेखि डिआइजी बनाउँछ। सो तपाईँकोमा ठुलो ठुलो कुराको हुन्छ नि, अब डिसिजन लिनुपर्छ, यस्तो हुन्छ के गर्नु भनेर डिस्ट्रिक्टमा सबैले सोधेर लास्टमा मेरोमै आइपुग्छ। सो मैले डिसाइड गर्नुपर्छ कि के गर्नुपर्ने हो।
अब त्यति बेला मैले केही न केही चाहिँ गर्नै पर्यो, म केही गर्दिनँ चाहिँ हुँदैन त्यति बेला, होइन? तर अब जुन डिसिजन लिइसक्यो, त्यसको पछाडि चाहिँ अब पुरै लाग्नु पर्यो। So you have to make the decision right. अब you can't think कि मैले यो गरेँ भने यो सही हो कि गलत हो, त्यो टाइमै पाउँदैन। त्यति बेला तपाईँले अच्छा यो गर्नुपर्छ, गरौँ भनेर गर्नु चाहिँ पर्यो। So you have to decisive and service oriented पनि हुनुपर्छ।
स्टार। मलाई साइन गरेको है बार्सिलोनाले।
मैले सानैदेखि फुटबलको जर्सी लाएँ, एकदम 11 नम्बर मात्रै लाएँ।
बा, नातिलाई के बनाउने हो?
हँ?
नातिलाई?
हाम्रो मेरो इच्छा चाहिँ हाम्रो पुचु मेबी अब वर्ल्डको नहुन सके, इन्डियाको हुन नसके, सिक्किमको कुनै दिन टप फुटबल प्लेयर भएर आओस् भन्छु म, किनकि म हुन सकिनँ।
हेलो भाउजू, हेर्नु न, म त के साह्रो बिजी भएँ है जिन्दगीमा।
हेलो।
ए यहाँ आमा छोरा छ, आमा छोरा छ।
म त पुरा बिजी भएँ हो, के हो बोल्नु पनि पाउँदिनँ होइन, के गर्नु यस्तै छ है।
ए अब के गर्नु, काम गर्नु थाल्यो भने यस्तै हो। यहाँ हेर्नुहोस् न काइरोको।
कति क्युट,
अब उसको बाउले चाहिँ फुटबलर बनाउने अरे कि, आज गएर चाहिँ पुरै सपिङ गर्यो। के भन्नु र अब सपिङ त अब
सोचेको मात्रै हुनुहुन्थ्यो है भाउजू, तपाईँले ल्याइदिइहाल्नुपर्छ।
उसको चाहिँ हबी नै हो कि। हेर्नु न यहाँ हाफै हेर्नु।
बुनु दुतुङ लिएर जाऊ काट्यो।
भाउजू के गर्नु, बोल्नु पनि भ्याउँदैन, बिजी भयो।
अब के गर्नु, गभर्मेन्ट जब गर्नेहरू त्यस्तो हुनुपर्छ।
म त बुनु बुनु फिल हुँदैछ, के हो बुनु बुनु फिल हुँदैछ, के हो? जुनियर बुनु होइन के
त्यस्तै लाग्यो।
दामी रहेछ त।
बुनु चाहिएको होइन अन्त सबैलाई, अन्त
भित्रबाटै? अँ,
म बाउ छोरा चाहिँ अब
बुनु
म त रुन्छु होला बुनु आयो भने त।
किन तिमी जस्तै बनाउने भनेको होइन?
मलाई पनि जर्सी ल्याइदियो, गरम महिनामा पनि जर्सी लगाएर बस्नु त।
अँ, अन्त दादा खै
दादा गयो घुम्नु
उसलाई हेडफोन सोच्दै तपाईँ आउँदैन त्यस्तो।
कहाँ?
जुलुक
जुलुक गएको हो?
विशाल दासँग।
ए,
के गर्नु अब, उता हिँडेको हिँडेको छ।
कतिको आयो भगवान्, हेर्नु न, नक्कल हेरिहाल्नु अब कति हिँड्ने होइन यो।
हाम्रो नानी चाहिँ यहाँ छ है, अब निस्किन आँट्यो, 8 महिना भयो है भाउजू।
हेर्नुहोस्
अब छिटै दादाहरूको भ्लग, दादाहरूको लभ दादाको च्यानलमा त मम टु बी हुनुको लागि बेबी सावर हुन्छ है, त्यो भ्लगमा दादाले हाल्नुहुन्छ होला है, अन्त त्यो हेर्नुहोस् होइन।
यो बेबी सावरै त भन्छ।
हाम्रो पुच्चु चाहिँ गरमले हेरिहाल्नु यहाँ सुतिरहनु भएछ है।
हामीलाई माछा ल्याइदिने भन्ने मान्छेहरू चाहिँ यस्तो सपिङ गर्यो।
ए माछा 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 ब्याग कुत्ता
माछा खोलामा यस्तो पाउँदो रहेछ है गाइसहरू, खोलामा चाहिँ बुटहरू पाउँदो रहेछ, जर्सी पाउँदो रहेछ, अलर्ट पाउँदो रहेछ। के हो नयाँ खालको खोला छ क्या हो। दादा चाहिँ नि बेसी कन्सियस भएको के आफ्नो जिउ लिएर।
पैसा पनि हेर अब यस्तो गरममा
हामीले के मोटे मात्रै भनेको कि आम्मा घट्नुको लागि बुट लिएर आउनुभएछ घर।
के हो यस्तो गरिरहेको
एउटै हो, यो लाउँछै लाउँछ हौ, स्टकिङ हो यो।
के छ उसलाई फेरि सेटै चाहिने अरे भगवान् गोली खेल्नु।
उठ्यो बाठे।